यस कार्यक्रमका प्रायोजक
सिद्धार्थ ब्याङ्क लिमिटेड।
सबैका लागि सधैँका लागि।
नमस्कार, स्वागत छ कार्यक्रम क्राइम वाचमा। म प्रमोद सेडाई। अपराध विरुद्धको खबरदारी हाम्रो जिम्मेवारी भन्ने मूल उद्घोषका साथ हामी उपस्थित भएका छौँ। अपराधलाई निरुत्साहित गरी सुसभ्य समाज निर्माणको चाहनासहित सुरु गरिएको कार्यक्रम हो क्राइम वाच। यस कार्यक्रममा हामी समाजमा हुने आपराधिक घटनाको चुरोसम्म पुगेर त्यसको निदान खोज्ने प्रयास गर्दछौँ। रक्तचन्दनको नाम मात्र सुनेको नेपाली समाजमा एकताका रक्तचन्दनको बहस यसरी चुलियो कि सहरको 5 तारे होटलदेखि गाउँको चौतारो समेत खाली रहेन। महँगो मदिरापान गर्नेदेखि लिएर गाउँमा सालको पातमा सुर्ती बेरेर बिडी तान्नेहरू पनि रक्तचन्दनको मोहमा फसे। रक्तचन्दनले राजनीतिक, प्रशासनिक र सामाजिक अविश्वास यतिसम्म बढायो कि मन्त्रीका पछि पुलिस होइन, पुलिसको पछि मन्त्री लागेको समेत देखियो। कालान्तरमा यसैबाट बढेको विवाद उत्कर्षमा पुगेपछि माओवादीभित्रको एउटा धार चोइटियो। अनि त के थियो र? तात्कालीन वन मन्त्री मातृका यादवले राजीनामा मात्र दिएनन्, वनका प्रशासकलाई शौचालयमा थुन्नेसम्मको काम गरे। यी सबैको जड थियो त्यही रक्तचन्दन। भारतमा उत्पादन, चीनमा निकासी, तर त्यसको तमासा नेपालमा बन्नुको अनौठो प्रकरणले नेपाली समाजलाई हर्रो नपाउने जोगी जाइफलको भोगीको अवस्थामा पुर्यायो। व्यक्तिलाई नाफा घाटा के भयो त्यो आफ्नो ठाउँमा छ, तर यी सबै घटनाक्रमले देशलाई भने रसातलमा पुर्याएको छ। रक्तचन्दनबाट आर्जेको सम्पत्तिबाट वीरप्पनको आतंकले वर्षौंसम्म भारतको सामाजिक जीवनमा पारेको प्रभाव जस्तै कतै नेपालमा पनि यसको आर्थिक चलखेलले अन्य अपराध त मौलाउने होइन भन्ने त्रास बढेको छ। के हो त रक्तचन्दन? केमा प्रयोग गरिन्छ अनि यसको मूल्य कति हुन्छ? किन तस्करको आँखा यसतर्फ लागिरहेको छ त? अनि रक्तचन्दन हालसम्म कति बरामद भयो र तस्करीका नयाँ शैलीहरू कस्ता छन्? हेरौँ यो रिपोर्ट।
केही महिना अघि नेपालको राजनीति रक्तचन्दनमय भएको थियो। अहिले बिस्तारै यसको चर्चा हराउँदै गए पनि चोरी निकासी भने रोकिएको छैन। रक्तचन्दन कुनै अवैध वनस्पति होइन, यसलाई लोपोन्मुख वनस्पतिको दर्जामा राखिएको छ। उत्पादन भएको देशमा कारोबार गर्ने छुट छ, तर अर्को देशमा कारोबार गर्न साइटिस महासन्धिले दिँदैन। नेपालले साइटिस महासन्धिमा हस्ताक्षर गरिसकेको छ। यसको वैज्ञानिक नाम टेरोकार्पस स्यान्टालिनस हो। भारतीय र नेपाली बजारमा रक्तचन्दनलाई रेड स्यान्डर्स, रेड स्यान्डलवुड र रोजी वुड नामले चिनिँदै आएको छ। भारतको कर्नाटक र तमिलनाडु राज्य बीचको जंगलमा पाइन्छ रक्तचन्दन। कुख्यात तस्कर वीरप्पनको सञ्जाल यही रक्तचन्दनले जोडेको थियो। रक्तचन्दनबाट आर्जेको सम्पत्तिबाट वीरप्पनको आतंक झण्डै 3 वर्षसम्म चलेको थियो। भारतमा कर्नाटकदेखि नेपालको सीमासम्मको झण्डै 2000 माइल भन्दा बढीमा रक्तचन्दन छ्यास छ्यास्ती पाइने गरेको छ। वनस्पति तथा वन्यजन्तु ओसार पसार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि साइटिस 1973को अनुसूची 2 ले रक्तचन्दन ओसार पसार गर्न प्रतिबन्ध लगाएको छ। सन्धिमा अवैध ढंगले ओसार पसार गर्दा बरामद वस्तु सम्बन्धित मुलुकमा फिर्ता गर्नुपर्ने प्रावधान राखे पनि खर्चबारे भने स्पष्ट छैन। यो महासन्धिले लोपोन्मुख वनस्पति जुनसुकै देशको भए पनि संरक्षण गर्नुपर्ने उल्लेख गरेको छ। साइटिस महासन्धि अनुसार रक्तचन्दनलाई बचाउन नेपालले भारतबाट चोरी निकासी भएर छिर्न लागेको अवस्थामा बरामद हुने गरेको छ। चन्दन संसारकै दुर्लभ वनस्पति हो भने रक्तचन्दन त अझ दुर्लभ वनस्पति हो। यसको महत्व अन्तर्राष्ट्रिय स्तरमा सुनको भन्दा पनि बढी रहेको बताइन्छ। भारतका कुख्यात चन्दन तस्कर वीरप्पन हुँदा रक्तचन्दन सक्ने डर रहे पनि उनको मृत्युपछि पनि तस्करी रोकिन सकेको छैन। रक्तचन्दन जंगलको राजा मानिएका वीरप्पनलाई भारतीय प्रहरीले गोली हानी मारेको थियो। वीरप्पन मारिए पनि उसको तस्करी जालो भने तोडिन सकेको छैन। 18औं शताब्दीमा बनेको रक्तचन्दनको एउटा फर्निचरको मूल्य चीनमा 35 मिलियन अमेरिकी डलर पुगेको बताइन्छ। यसको तस्करी भारतबाट चीन, जापान र जर्मनीमा बढी हुने गरेको छ। रक्तचन्दन आयुर्वेदिक औषधि बनाउन समेत प्रयोग गरिन्छ। केमा प्रयोग हुन्छ त रक्तचन्दन?
अनि यति महँगो वनस्पति किन ट्रकका ट्रक निकासी भइरहेको छ त? जिज्ञासा लाग्नु स्वाभाविकै हो। चीनमा रक्तचन्दनको ठूलो माग छ। चीनमा रक्तचन्दन औषधि, धूप, सौन्दर्य प्रसाधन, महँगो फर्निचर, म्युजिकल सामान तथा आयुर्वेदिक औषधिका लागि समेत प्रयोग हुँदै आएको छ। भारतबाट ल्याइएको रक्तचन्दन नेपालको बाटो हुँदै चीनमा महँगो मूल्यमा बिक्री गरिन्छ। विश्व बजारमा रक्तचन्दन प्रति किलो 5000 रुपैयाँसम्ममा बिक्री हुन्छ। तर नेपालमा रक्तचन्दनको खपत नगण्य हुने र त्यो लामो प्रक्रिया पूरा गरेर मात्र प्रयोगमा ल्याइने गरेको छ। रक्तचन्दनको कारोबार दण्डनीय छ र यसको व्यापार मानव बेचबिखन सरह अपराध ठहरिन्छ। रक्तचन्दनको व्यापार चीन, जापान र जर्मनीमा मात्र होइन, सिंगो विश्वभर नै फैलिएको छ। ग्रीष्मकालीन ओलम्पिकका लागि सजावटका सामान बनाउन रक्तचन्दन वनस्पतिको काठ सबैभन्दा धेरै गत वर्ष चीनमा खपत भएको थियो। रक्तचन्दन तस्करीकै विषयलाई लिएर तत्कालीन वन तथा भू संरक्षण मन्त्री मातृका प्रसाद यादवले गृह मन्त्रालयले नै रक्तचन्दन तस्करलाई सघाएको आरोप लगाएर राजीनामा दिए। वाइसिएलले विभिन्न ठाउँबाट रक्तचन्दनका गाडी पक्रेर प्रहरीलाई बुझायो। अहिलेसम्म 1,97,631 केजी रक्तचन्दन बरामद भइसकेको छ। कहाँबाट कति रक्तचन्दन बरामद भयो अनि कति कारोबारीहरू पक्राउ परे त? हेरौं यो तथ्याङ्क। बरामद गरिएको रक्तचन्दन जोगाउन सरकारलाई धौधौ परेको छ। उचित राख्ने ठाउँको अभावमा सरकारी नियन्त्रणमा रहेका रक्तचन्दन कुहिने अवस्थामा पुगेका छन्। मन्त्रालयमा राखिएको रक्तचन्दनका कारण गाडी पार्किङमा समेत अवरोध आएको छ। अहिले कहाँ कति रक्तचन्दन रहेको छ त? रक्तचन्दन तस्करीमा युवादेखि 83 वर्षीय वृद्धसम्मको संलग्नता रहेको पाइएको छ। बा 4 6 9851 नम्बरको टाटा मोबाइल गाडीमा 83 वर्षीय लोक लामाले निकासी गर्न लागेको रक्तचन्दनको टुक्रा राजधानी भित्र्याउँदै गरेको अवस्थामा पक्राउ परेको थियो। रक्तचन्दन तस्करी कुनै एक जिल्ला र क्षेत्रमा मात्र सीमित छैन भन्ने उदाहरण यो तथ्याङ्कले पनि पुष्टि गर्छ। तस्करीको निरन्तर श्रृङ्खला।